परोपकार बचत तथा ऋण सहकारी संस्थाले 13औं स्थापनाको दिवसको अवसरमा बृहत रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। रक्तदान जीवनदान महादान भन्ने उद्देश्यका साथ सो कार्यक्रम गरिएको हो। कार्यक्रमको अध्यक्षता परोपकार बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष तिलप्रसाद काफ्लेले गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा देवचुली नगरपालिका प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद भुसाल रहनु भएको थियो। त्यस्तै विशेष अतिथिको रूपमा परोपकार बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष खेमराज सापकोटाले गर्नुभएको थियो भने प्रविधिक रक्त सञ्चार केन्द्र भरतपुरकी सुनिता सापकोटा, बुद्धिजीवी, विशिष्ट व्यक्ति लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि रहनुभएको भुसालले रक्तदान जस्तो महत्वपूर्ण कार्यलाई सञ्चालन गर्ने परोपकार संस्थालाई धन्यवाद ज्ञापन गर्दै मानवताको महादान कार्यमा आफ्नो समयलाई थाँती राखी कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण रक्तदाताहरूलाई स्वागत गर्नुभयो भने परोपकार संस्थाले आगामी दिनहरूमा पनि यस्तै योगदानयोग्य कामहरू र कार्यक्रमहरू ल्याउनेछ भन्दै शुभकामना दिनुभयो। नेपाल रेडक्रस सोसाइटी रक्तदान चितवनको सहयोगमा परोपकार बचत तथा ऋण सहकारी संस्थाले रक्तदान कार्यक्रम गरेको थियो, जसमा 55 जनाले रक्तदान गरेका छन्, जसमा महिला 15 र पुरुष 40 जना रहेका थिए।